एसईई परीक्षाको तयारी गरेर बसिराख्नु भएको विद्यार्थीको लागि एकदम खुसीको कुरा छ। एसईई परीक्षा 2082 को परीक्षा हुने मिति फिक्स भइसकेको छ। यसअगाडि फागुन 21 मा हुने प्रतिनिधि सभाको निर्वाचनको कारणले चैत पहिलो हप्ता हुनुपर्ने एसईई परीक्षा सरेको थियो र परीक्षा कहिले हुन्छ भन्ने अन्यल थियो भने अब राष्ट्रिय परीक्षा बोर्डले परीक्षाको मिति सार्वजनिक गरिसकेको छ। अब एसईईको परीक्षा यही चैत 19 गतेदेखि सञ्चालन हुनेछ र यो परीक्षा चैत 19 गतेदेखि चैत 29 गतेसम्म हुनेछ। एसईई परीक्षामा सबै नियम पहिलेकै छन् भने कुनै नियम पनि बदलिएको छैन। तर धेरै विद्यार्थीहरूले एसईईको पास मार्क कति हो भनेर धेरै प्रश्न गरिराख्नु भएको कारणले आज यस भिडियोमा म एसईई परीक्षा दिन तयार भएर बसिराख्नु भएको विद्यार्थीहरूको लागि एसईईको पास मार्क कति हो भन्ने विषयमा यस भिडियोमा हामी कुरा गर्नेछौँ। एसईईमा अहिले लेटर ग्रेडिङ सिस्टम लागू भएको छ र लेटर ग्रेडिङ सिस्टम लागू भएपछि कुनै पनि विषय पास गर्नका लागि तपाईँले 35% मार्क्स ल्याएको हुनुपर्नेछ। तपाईँले 100 मार्क्सको परीक्षा दिँदै हुनुहुन्छ भने तपाईँले त्यसमा 35 मार्क्स ल्याएको हुनुपर्छ पास गर्नका लागि। 35 मार्क्स क्रस गर्नुभयो भने अथवा 35 या 35 मार्क्स क्रस गर्नुभयो भने तपाईँको ग्रेडिङ हुन्छ। ग्रेडिङ ABCD गरेर ग्रेडिङ गरेको छ, जुन ग्रेडिङ सिस्टम तपाईँले इन्टरनेटमा गएर अहिले हेर्न सक्नुहुन्छ। तपाईँले 35% अथवा 35 मार्क्सभन्दा कम मार्क्स ल्याउनु भयो भने तपाईँलाई एनजीमा राखिन्छ, यानि कि नन ग्रेडिङमा राखिन्छ, तपाईँले फेरि एक्जाम दिनुपर्ने हुन्छ। यदि तपाईँको कुनै विषय 75 मार्क्सको छ भने तपाईँले त्यसमा 35% मार्क्स यानि कि 26 पोइन्ट समथिङ मार्क्स ल्याउनु पर्ने हुन्छ पास गर्नका लागि। त्योभन्दा कम ल्याउनु भयो भने तपाईँलाई एनजीमा राखिन्छ। साइन्स, पपुलेसन लगायतका विषयहरूको प्र्याक्टिकल मार्क्स चाहिँ स्कुलले लिने भएको कारणले प्र्याक्टिकल मार्क्स बाहेकका अन्य थ्योरिकल इक्जामको लागि तपाईँले तयारी गर्नुपर्ने हुन्छ। प्र्याक्टिकल इक्जाम चाहिँ स्कुलले नै लिने भएको कारणले स्कुलमा तपाईँले पक्कै पनि आफ्नो प्र्याक्टिकलको लागि इक्जाम दिइसक्नु भएको होला। प्र्याक्टिकलको मार्क्स भने स्कुलले तपाईँको हाजिरी र अन्य क्रियाकलाप हेरेर तपाईँको मार्क्सहरू चाहिँ स्कुलले नै पठाउने गर्दछ भने थ्योरीको परीक्षा भने राष्ट्रिय परीक्षा बोर्डले लिने गर्दछ। तपाईँले सबै विषयमा 35% मार्क कटाइसकेपछि तपाईँलाई प्राप्त गर्नुभएको मार्क्स अनुसार तपाईँलाई ग्रेडिङ गरिन्छ। एसईई परीक्षालाई आइरन गेट पनि मानिन्छ। एसईई परीक्षा उत्तीर्ण गरिसकेपछि तपाईँले आफ्नो +2 लगायतका विषयहरू तपाईँले पढ्न पाउनुहुन्छ। धेरै विद्यार्थीहरूले चाहिँ यसपालि एसएलसी टाइट हुन्छ कि लुज हुन्छ भनेर पनि प्रश्न गरिराख्नु भएको छ। एसईई परीक्षा पहिलेको जस्तो हुन्छ, लुज हुँदैन, तपाईँले प्रिपेयर गर्नु नै पर्ने हुन्छ। परीक्षा समयमा चाहिँ निर्वाचन सकिएर सामान्य अवस्थामा देश फर्किसकेको हुनाले कुनै पनि किसिमको तपाईँहरूलाई चाहिँ छुट हुने छैन, तपाईँले चाहिँ प्रिपेयर गर्नुपर्ने हुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। धन्यवाद। जय नेपाल।